त्यसपछि हजुरको अर्को क्वेसन है, एउटा गोठमा केही बाख्रा र कुखुराहरू रहेका छन्। उक्त गोठमा जम्मा 96वटा खुट्टाहरू र 28 टाउको छन् भने जम्मा बाख्राको सङ्ख्या कति होला? बाख्रा सङ्ख्या कति होला? हेर्नुहोस् है, बाख्राको चारवटा खुट्टा हुन्छ, कुखुराको दुईटा खुट्टा हुन्छ। यो कुरा याद गर्नुहोस्, अरू कुरा आफै गर्नुहोस् है। हेर्नुहोस् कति आउँछ उत्तर, लेख्नुहोस् त। चित्रजी, सर, म्याम, अरू अरू हेर्नुहोस् है, क्वेसन गाह्रो आयो भने नआत्तिनु होला, क्वेसन यस्तै आउँछ, सिम्पल हो, लजिक मात्र लगाउने हो। हेर्नुहोस् है, साथीहरूले गर्न सक्नु भएको छ भने चाहिँ हजुरहरूले पनि सक्नुपर्छ। क्वेसन हेर्ने तरिका चेन्ज गर्नु पर्यो है, कहिले अप्सन हेर्ने, कहिले क्वेसन हेर्ने, कहिले यसो दिमागलाई चलाउने है। हेर्नुहोस् त कति कति कुरा छन्, के के कुरा छन्, यसको उत्तर कति आउला? चार खुट्टे र दुई खुट्टे भन्ने कुरा छन् कि है। चार खुट्टे भनेको बाख्रा हो होइन, फोर लेग्स भनेको चाहिँ बाख्रा, चार खुट्टे चाहिँ बाख्रा हुन्छ होइन। मैले त्यसलाई गोठ लेखिदिएँ। अर्को चाहिँ कुखुरा है, पोल्ट्री लेखिदिएँ मैले, कुखुरालाई पोल्ट्री लेखेँ है। ल अब यसरी मैले अलिअलि हिन्ट दिएको छु। ल 24 भन्नुभएको छ सङ्गीताजीले, त्यसपछि गएर अस्मिताजीले 20 भन्नुभएको छ। Let's see 22 हुन्छ कि 24 हुन्छ कि 20 हुन्छ कि 12 हुन्छ, let's see है। रेणुजीले पनि 20 लेख्नु भएको छ, लेख्नुहोस् त। अनि मलाई यहाँ अहिले मैले उत्तर भन्छु, अनि उत्तर दिने मान्छेलाई हजुरहरूले सल्भ गरेर गर्नुभएको होला पक्कै है। 20 हुन्छ, 24 हुन्छ, 12 हुन्छ, कति हुन्छ उत्तर लेख्नुहोस् त सर म्याम, क्विकली लेख्नुहोस् त। अब क्विकली भने जस्तो कहाँ हुन्छ र म्याम भन्नु होला फेरि है, भने जस्तो हुँदैन तर भइहाल्छ है। पछि इक्जाम दिँदा दिँदा हजुरहरूको दिमागमा फिट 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 हुन्छ क्या त्यो है, फिट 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 हुन्छ, त्यही भएर त्यसको लागि आत्तिनु पर्दैन है। ओके ओके, 20 20 20 लेख्नुहुन्छ। कसरी लेख्नुभयो 20? यसको उत्तर चाहिँ 20 हुन्छ है, यसको उत्तर चाहिँ 20 हुन्छ। अब लेख्ने मान्छेले चाहिँ कसरी लेख्नुभयो भन्नुहोस् त, लेख्ने मान्छेले कसरी लेख्नुभयो भन्नुहोस् त। L okay, L by two minus head गर्नु भन्नुभएको छ। ल ओके, यो चाहिँ तपाईँको साथी रेणुजीले चाहिँ लेख्नु भएको L minus two by head. Okay है, L minus two by head गर्नुभएको छ। ओके ल यो चाहिँ हजुरको साथीले चाहिँ लेख्नु भएको, यो चाहिँ फर्मुला उहाँले लेख्नु भएको L minus two by head भन्नुभएको छ। L by two minus head, L भनेको लेग हो है, एल भनेको लेग हो। अब यहाँ हेर्नुहोस् है, अब तपाईँले के बुझ्न पर्यो भने पहिला सुरु तपाईँले के बुझ्नुपर्छ, चार खुट्टेको लागि अब यहाँ कति छ, बाख्राको सङ्ख्या नै सोधेको छ। बाख्रा भनेको चार खुट्टे हो, पोल्ट्री भनेको दुई खुट्टे हो। एउटा गोठमा केही बाख्रा र कुखुराहरू रहेका छन्, उक्त गोठमा जम्मा 96वटा खुट्टा रहेका छन् र तपाईँको चाहिँ टाउको कतिवटा छन्, 28वटा टाउको छन्। भनेपछि तपाईँहरूले 96, अब रोक्नुहोस् है, अब यहाँ हिसाब गरौँ। पेन कहाँ गयो यसको, पेन कहाँ गयो, ओके ओके यसमा छ है, पेन यहाँ छ। ओके अब लेग भनेको तपाईँहरूको फर्मुला यही नै हो है। लेग तपाईँहरूको 96वटा खुट्टा छन् भनेको 96वटा खुट्टा छन्, डिभाइड बाई 2 गर्न पर्यो। टाउको कतिवटा छन्, 28वटा छन् है। यहाँ जे जति सोधे पनि बाख्रा भनेको चार खुट्टेको लागि सोधेको छ भने तपाईँले गर्ने एल बाई 2 माइनस एच नै हो है, फर फोर लेग्स है। अब 96लाई 2ले डिभाइड गर्दा कति हुन्छ, 48 हुन्छ। 48 टू जा 96। हजुरहरूले मैले त्यही भने हजुरहरूलाई डिभिजन मल्टिप्लिकेसन मजाले सर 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 खरखर खरखर आयो भने सजिलो हुन्छ है। 48 माइनस 28 गर्दा कति हुन्छ तपाईँहरूको, 20 हुन्छ। त्यही भएर यसको उत्तर 20। क्लियर? यसमा फर्मुला लाउने यही हो है, चार खुट्टेको लागि लाउने एल बाई 2 माइनस एच लगाउनु पर्छ है। ल अब हजुरहरूको चाहिँ यो हिसाबले चाहिँ गर्नुभयो भने सजिलो हुन्छ। कहिलेकाहीँ टोटल हेड अनि यस्ता यस्ता कुराहरू पनि सोध्छ है, फर्मुला यही लगाउने हो है। अनि कुखुराको सोध्यो भने केले गर्ने, यहाँ लेख्नु भएको छ ग्रीष्माजीले, कुखुराको सोध्यो भने के गर्ने, यहाँ हाम्रो रेणुजी। ल कुखुराको दुई खुट्टेको सोध्यो भने के गर्ने भन्नुहोस् त, कुखुराको सोध्यो भने के गर्ने? ल अस्मिताजीले यहाँनिर 20, ल अर्को पनि लेख्नु भएको छ, फेरि भनिदिनु न म्याम भन्नुभएको छ। हेर्नुहोस् है, मैले फर्मुला भन्छु, कुखुराको लेख्नुहोस् है, कुखुराको कसरी लेख्ने हो हेर्नुहोस् है। चार खुट्टे भनेको छ भने एल बाई 2 माइनस एच लेख्ने है। एल बाई 2 माइनस एच भनेको लेग कतिवटा छन् हेर्नुहोस् है, लेग यति छ 96 अनि 28वटा टाउको छन्। त्यसबाट चाहिँ तपाईँहरूको हिसाब गरेर 96 बाई 2 गर्दा 48 आउँछ, 48 माइनस 28 गर्दा 20 आउँछ है। अब कुखुराको आयो भने के हुन्छ भन्दा बाख्राको निकाल्ने अनि 28सँग माइनस गर्ने, एकदम ठिक, एजीले एकदम ठिक भन्नुभयो। वर्षाजी के छ अर्को? फोर the चार खुट्टाको निस्केको सब्सट्र्याक्ट गर्ने, एकदम ठिक है। अब चार खुट्टेको चाहिँ यतिवटा आयो है, चार खुट्टेको 20 आयो, 20वटा चाहिँ बाख्रा रहेछन्। टाउको कतिवटा छन् त? 28वटा छन्। 28 टाउको त सबैको एउटै हुन्छ होइन? हिजोको कुरा जस्तै कि फ्रिजमा हात्ती थियो, पहिला जिराफ थियो, जिराफलाई निकाल्ने अनि हात्तीलाई भित्र छिराउने, त्यही भएर हात्तीभित्र फ्रिजमा छिरेको भएर त्यहाँ सभामा गएन, त्यही कुरा हो यो है। 20वटा टाउको चाहिँ बाख्राको रहेछ, टोटल टाउको चाहिँ कति दिएछ? 28को दिएछ, त्यही भएर 28 माइनस 20 गर्ने 8 आयो, 8वटा चाहिँ कुखुरा रहेछ है। सक्यो त। ग्रीष्माजी ठिक छ, सबैजनालाई हाँसो लाग्यो भने इमोजी पठाउनु है। ग्रीष्माजीले हाँस्दा हाँस्दा आँसु आएको रहेछ। रमाइलो भएको छ नि सेसन? गाह्रो छ कि क्वेसन? अलिक गाह्रो लाग्यो होला नि यो, त्यही भएर आएको थिएन उत्तर। चित्रजी क्वेसन, चित्रजीलाई मैले सम्झिरहेको थिएँ, ठ्याक्क हान्नु भएछ। गाह्रो लाग्थ्यो यो, अलिअलि अलिअलि फरक लाग्थ्यो। यस्तै आउँछ म्याम भन्नु न फेरि क्वेसन। हो हो, बुद्धि लगेन लागेन म्याम रे, कहाँ सबै ठाउँमा लाग्छ त नि, अलिअलि त भइहाल्छ नि कन्फ्युजन है। गाह्रो लागेको थियो म्याम रे है। ल ठिक छ। सुरुमा त मलाई पनि एकदम ट्रिकी भएको थियो कि मैले प्र्याक्टिस गर्दाखेरि के, जुन जुन क्वेसन मलाई ट्रिकी लागेको थियो नि मैले अहिले प्र्याक्टिस गर्दा हजुरलाई त्यही क्वेसन राखेको छु कि। म सुरुमा चाहिँ त्यो ओपन ओपन क्लोज क्लोज हुन्छ नि, सबैभन्दा फिगर एनालोजी सबसे सजिलो के, त्यो पनि बिगारेर आएको थिएँ कि पहिलो इक्जाममा सबैभन्दा सुरुमा सङमा यो क्वेसन आएको थियो, क्लोज क्लोज हुने ओपन ओपन, मलाई दिमागमा अझै पनि याद छ कि त्यो बिगारेर आएको थिएँ कि मैले, किनभने फर्स्टचोटि सिलेबस चेन्ज भएको, आइक्यू हामीले त्यसरी नहेरेको, बरु मैले टाइम एन्ड वर्क पावर मिलाएको थिएँ, कस्ट सिपी र एसपी पनि मिलाएको थिएँ, किनभने त्यो के थियो त्यो पढेका कुरा थियो नि त बच्चादेखि, तर त्यो फिगर एनालोजी त हामी कहिले पनि पढ्दैनौँ, त्यही हिसाबले चाहिँ आएन कि। त्यसको लागि पनि के हुन्छ, नक्कलको भी अक्कल चाहियो भन्छ नि, त्यस्तै हुँदो रहेछ कि है। ल ओके, कहिले काहीँ हुन्छ कि मलाई आफै नै सम्झेर हाँसो लाग्थ्यो, केही आत्तिनु पर्दैन, मैले पनि मिस्टेक गरेको थिएँ। अब 20को 80 कति प्रतिशत हुन्छ? 20 80को कति प्रतिशत हो? 20 80को कति प्रतिशत हो लेख्नुहोस् त। 15%, 20%, 25%, 30%, के हो यसको उत्तर? 20 80को कति प्रतिशत हो भन्ने कुरा चाहिँ यसले लेखेको छ, क्वेसन सोधेको छ है। 20 80को कति प्रतिशत हो हेर्नुहोस् है। तपाईँहरूलाई अब डिभाइड चाहिँ आउन पर्छ। CP SP, CP profit percentage भनेको के हो होइन, selling price, cost price, profit loss, loss percentage, profit percentage कसरी निकाल्ने। ल ओके, यहाँ 25 25 लेख्नुपर्छ। अब ल सबैजनालाई धेरै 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 बधाई छ है। यसको उत्तर हो 25। अब यो कसरी गर्ने भन्दा जहिले पनि प्रतिशत निकाल्दा तपाईँहरूको इक्जाम पनि कसैको मेरो त 80% आयो, मेरो त 20% आयो त कसैले भन्दैनन्। मेरो 80, मेरो 60, मेरो 50, मेरो 40, मेरो 75% आयो भन्छ नि। त्यो कसरी निकालिन्छ भन्दाखेरि जहिले पनि तपाईँले पर्सेन्टेज निकाल्दाखेरि तपाईँले पाएको प्राप्त सङ्ख्या डिभाइडेड बाई टोटल सङ्ख्या, टोटल सङ्ख्या जहिले पनि पाउने सङ्ख्या भन्दा धेरै हुन्छ। त्यही भएर पर्सेन्टेज निकाल्दाखेरि माथि चाहिँ यो चाहिँ थोरै अङ्क राख्नु होला, लजिक के, जस्ट लजिक है, थोरै अङ्क, कहिलेकाहीँ फेरि तल आउने अङ्क पनि धेरै हुनसक्छ, त्यो हिसाबले चाहिँ तपाईँले राख्नु होला। तर प्राय पर्सेन्टेजमा चाहिँ माथि राख्ने अङ्क सानो, तल चाहिँ ठुलो, किनभने चाहिँ त्यसको मापदण्डमा निकाल्यो भने 20 80को कति प्रतिशत हो भनेपछि यसले के भनेछ, 80लाई बेस लाइन मानेको छ नि त। यहाँ फेरि 80 20को कति प्रतिशत हुन्छ भन्दा 80 बाई 20 हुन्थ्यो कि फेरि है, त्यो चाहिँ बुझ्नुपर्छ है। अब 80 चाहिँ 20को कति गुणाङ्क हुन्छ भनेर सोध्छ फेरि त्यो क्वेसनमा है फेरि, किनभने बढी हो नि त त्यो। अब यहाँ 20 80को कति प्रतिशत भन्दा 80लाई चाहिँ तल राख भनेको के, 80को भनेको base, it is the base, त्यही भएर यसलाई तल राखिएछ है। अनि कतिको सोधिएको छ, 20को, तर बेसमा 80 राख्न भनेको छ, त्यही भएर 20 बाई 80 इन्टु 100 गर्दा तपाईँहरूलाई पर्सेन्टेजमा सोधेको छ, त्यही भएर 20 बाई 80 इन्टु 100%, जहिले पनि पर्सेन्टेज भनेको छ भने तपाईँले मल्टिप्लाई बाई 100 गर्नै पर्छ है। अब यो 0 0 काट्ने, जहिले पनि तपाईँले डिभिजन गरिदिनुहुन्छ, 0 0 पहिले सुरु काट्नु होला, सजिलो हुन्छ है। अब 2 4 जा 8 होइन, 4 25 चाहिँ 200, 100, 4 25 चाहिँ 100, एभिडेन्टली 25 4 चाहिँ 100 हुन्छ, त्यही भएर 25% हुने भयो। क्लियर? प्राप्त अङ्क भए जम्मा अङ्क इन्टु 100 इक्वल्स टु आन्सर। एकदम सही चित्रजी, एकदमै सही है। अब यहाँ को कति भनेर सोधेछ भने बेसमा त्यही अङ्क राख्नुपर्छ भनेर बुझ्नु होला। पर्सेन्टेज भनेपछि इन्टु 100 गर्नै पर्यो भनेर बुझ्नु होला है। इन्टु 100 सम्झिने, बेसको कुरा सम्झिने, that's it है। ठिक छ? क्लियर सर म्याम? क्लियर हुनुहुन्छ? यसको उत्तर चाहिँ 25 हुन्छ है। क्लियर छ भने क्लियर लेखिदिनुहोस्, हामी अगाडि बढ्छौँ है। यहीसँग रिलेटेड अरू क्वेसन पनि छन्। क्लियर म्याम भन्नुभएको छ, ओके। हरे कृष्णजीले, सुषमाजीले क्लियर भन्नुभएको छ, अरूले पनि क्लियर भन्नु होला है। ल ल, अब यहाँ अर्को कुरा के छ भने चाहिँ अब हामी भोलिको दिनमा चाहिँ लगभग हामी आइक्यूको कुराहरू सक्छौँ है। भोलिको दिनमा आइक्यू कुरा सक्छौँ, त्यसपछि हामी जिकेमा जान्छौँ है। फिगर चाहिँ भोलि फिगर सिरिजबाट हामी भोलि क्वेसन बनाउँछौँ है। सबैभन्दा सजिलो टपिक, सबैभन्दा इन्ट्रेस्टिङ टपिक त्यही हो है, फिगर सिरिज। दुई उम्मेद्वार रहेको एउटा चुनावमा विजेताले 59% मत ल्यायो र प्रतिद्वन्द्वीले 36 मतान्तरले जित्यो। यदि उक्त चुनावमा बदर मत थिएन भने कुल मत कति खसेको थियो होला? यो बागमतीमा आएको क्वेसन हो। यो बागमतीको सातौं तहको क्वेसन आएको थियो, जुनमा मेरो पनि नाम निस्केको थियो है। मैले मिलाएको थिएँ यो क्वेसन है। यो क्वेसन चाहिँ बागमतीमा आएको क्वेसन हो, त्यही भएर सिम्पल हार्ड केही नभन्नु होला, यो चाहिँ आएको क्वेसन हो है। लेख्नुहोस् त कति होला। दुई उम्मेदवारले सरी दुई उम्मेदवार रहेको एउटा चुनावमा विजेताले 59% मत ल्यायो है। विनरले, म एउटा हिन्ट मात्रै दिन्छु, हजुरले गर्नु होला। विनरको चाहिँ 59% आएको रहेछ है। उसले 59% ल्याएको, 50-50 ल्याएको भए त इक्वल हुन्थ्यो होइन, 50-50 आएको थिएन, that's why equal भएन। र प्रतिद्वन्द्वीले 36 मतान्तरले जित्यो, विनरले नै कति जित्यो? विनर र लुजरको डिफ्रेन्स कति रहेछ? 36 रहेछ। अब सल्भ गर्नुहोस् है, अब सल्भ गर्नुहोस्, अब सजिलो हुन्छ। मैले यहाँ तरिका सिकाइदिएँ, अब सल्भ गर्नुहोस् है। क्वेसन चाहिँ बुझ्न पर्छ, आइक्यूले के भन्न खोजिरहेको छ। What is IQ telling about, what is IQ is trying to tell you भन्नु पऱ्यो। आइक्यू you खानु, त्यतिखेरसम्म पानी खान्छु है। सङ्गीताजीले बी भनेर उत्तर लेखिसक्नु भएको छ। बी लेख्नु भएको छ। ओके, बी लेख्नु, सङ्गीताजीले बी लेखिसक्नु छ। सल्भ गर्नु होला है सर म्याम, सल्भ गरेर मात्रै दिनु होला है। मैले यहाँ लेखिसकेको छु विनरको चाहिँ कति पर्सेन्टेज आएको छ, 59% आएको छ, डिफ्रेन्स कति रहेछ, 36 रहेछ भनेर बुझ्न पर्यो है। डिफ्रेन्स चाहिँ तपाईँको 36 छ भनेर बुझ्न पर्यो है। हिसाब गरिराख्नु भएको छ हजुरहरूले, गर्नु है, हिसाब गर्नु आएन भने म छँदैछु है। गर्नु गर्नु, हिसाब गर्नु है, मजाले गर्नु, सजिलो छ, इन्ट्रेस्टिङ छ। ए यस्तो पो रहेछ भन्नुहुन्छ अहिले। कस्तो आफूले नि पहिला ठ्याक्कै एक वर्ष अगाडिसम्म त इक्जाम दिँदै थियो नि त होइन, रिजल्ट आइसकेको थिएन, त्यहीवाला फिलिङ आयो कि मलाई त अहिले आएर अल्टिमेटममा। पुसमा इक्जाम दिएपछि मैले इक्जाम दिइनँ कि क्या हो, पुसमा दिएँ, माघमा दिइनँ हो, पुससम्म दिएको है। ल ल, उत्तर यहाँ सी लेख्नु भएको छ, कसैले बी लेख्नु भएको छ, सूर्यप्रकाशजीले सी, सूर्यप्रकाशजीले फेरि सी, फेरि सङ्गीताजीले 200 बनाउनु भएको छ। पहिला 200 कहिले कति लेख्नु भएको थियो, यहाँ उत्तरको के के छ, 150 लेख्नु भएको थियो सङ्गीताजीले, फेरि 200 बनाउनु भएको छ। ल लेख्नुहोस् त, यस्तो पाइँदैन है लोकसेवामा त एउटा मात्रै एन्सर लेख्नुपर्छ। लेख्नुहोस् त के हो, अरूले पनि ट्राई गर्नुहोस् है के हुनसक्छ यसको उत्तर। यो चाहिँ आएको क्वेसन हो। यो क्वेसन कस्तो लागेछ? गाह्रो, सजिलो, भयङ्कर, कस्तो लागेछ? नाइ हो, झुक्के छु अघि रे। लोकसेवालाई कहाँ भन्न पाइन्छ त झुक्के छु भनेर। सङ्गीताजी मैले झुक्केको के म्याम भन्नु न। कति स्विट बोल्नुहुन्छ सङ्गीताजी, हाम्रो लागि राम्रो फिडब्याक पनि दिनुभएको थियो नि त, मैले त्यो एउटा आवाज सुनेको छु नि त हाम्रो मानवीको लागि है। सुषमाजीले नो आइडिया भन्नुभएको छ, ठिक छ, हामी आइडिया गरौँ, आइडिया लिनु न। मैले हेर्नुहोस् त के लेखेको छु, 59% विनरले भनेको छु, लुजर र विनरको 36 अङ्कको फरक रहेछ, एउटा पर्सेन्टेजमा छ एउटा अङ्कमा छ, कि दुइटैलाई पर्सेन्टेजमा लैजानु पर्यो कि दुइटैलाई अङ्कमा लैजानु पर्यो होइन। त्यो अलि आइडिया दिएँ कि मैले, थोरै आइडिया दिएँ है। ठिक छ, सकिन्छ कि नै भन्नुहोस्, नत्र म सल्भ गरिदिन्छु है। यस और नो भन्नुहोस्, म सल्भ गरिदिन्छु है। म गरौँ? आयो कि आएन भन्नुहोस्, आइडिया छ कि छैन भनेर लेख्नुहोस्, म चाहिँ ठ्याक्क लेखिदिन्छु। हजुरले गर्नुहोस् भनेर भन्नुहुन्छ भने पनि म फटाफट गरिदिन्छु यहाँ है। यसको उत्तर चाहिँ 200 हुन्छ है, यसको उत्तर 200 हुन्छ। आयो हजुरहरूको 200? यसको उत्तर चाहिँ 200 हुन्छ। लेख्नुहोस् त, आयो कि आएन? सर म्याम केही फरक पर्दैन, यहाँ कोही पनि जज बसेका छैनन्, कोही पनि यहाँ रेफ्री छैनन्। आउट भन्नलाई, फेल भन्नलाई होइन, सजाय दिनलाई केही पनि छैन। ठिक छ, आयो कि नै लेख्नुहोस् त। सुषमाजीले बरु ठिकै लेख्नु भएको छ, आइडिया भएन भन्नुभएको छ, एकदम हुन्न कहिले काहीँ आइडिया, के फरक पर्छ र? सबै कुरा सबैलाई आउँछ भन्ने हुँदैन नि, कहिले कुनै कुरा सुषमाजीलाई बढी आउँछ, कुनै कुरा अरूलाई बढी आउँछ होइन। धेरैले आन्सर लेख्नु भएको छैन भने चाहिँ कन्फ्युज हुनुभयो, मैले बुझेँ है। ल चित्र सर, ग्रीष्माजी, अनि हाम्रो को को हुनुहुन्छ अर्को यहाँ, प्रतीक्षाजी, कल्पनाजी, वर्षाजी, नाम अस्मिताजी, को को हुनुहुन्छ, रेणुजी। ल है, मैले यहाँ नाम यहाँ हेरिरहेको छु हजुरको, हरिकृष्णजी। ल गर्नु न, कन्फ्युज भयो म्याम, ल ठिक छ, गर्नु न भन्नुभएको छ, ल ओके गरिदिन्छु है त। ल अब के बुझ्नुहोस् भने चाहिँ दुई उम्मेदवार छन्, एउटा विनर हुन्छ, एउटा लुजर हुन्छ है। आएन है, आएन, आधामा अड्कियो भनेर अब अड्किनुहुन्न है, अब मजाले हाँस्नु चाहिँ ए यस्तो रहेछ भनेर। हेर्नुहोस् है, अब विनरले 59%ले उसले जित्या छ, एउटा विनर हुन्छ, एउटा लुजर हुन्छ। विनर र लुजरको बिचमा कति छ? 36। अब मैले के भने कि पर्सेन्टेजमा लैजानुहोस् कि नम्बर नम्बर, अब मैले जान्छु पर्सेन्टेजमा है। यहाँ चाहिँ तपाईँहरूको 59% छ। विनरले चाहिँ 59% ल्यायो भनेपछि लुजरले कति ल्यायो होला त? 100 माइनस 59% गर्दा कति आउने भयो? 49%, 41% चाहिँ कसले ल्याएर रहेछ? तपाईँहरूको लुजरले ल्याएर रहेछ। 41% चाहिँ लुजरले ल्यायो, विनरले चाहिँ 59% ल्यायो। मैले यो सुरुमै क्वेसन दिँदा पनि विनर र लुजरले दुइटै 50-50 ल्याएको भए त इक्वल हुन्थ्यो नि त, तर यहाँ इक्वल छैन। ए विनर त 49 59 छ, कसरी 59 भयो? किनभने लुजरको 41 आयो। अब यहाँ हामीलाई अङ्कमा के दिएको छ हेर्नुहोस् त, अङ्कमा दिएको छ 36 डिफरेन्स। अब यो पर्सेन्टेजमा हामीले राख्न पर्यो। 9 माइनस 1 गर्दा 8 भयो र 5 माइनस 1 गर्दा 4 भयो, 18% भयो। हेर्नुहोस् त, वर्कर विनर र लुजरको तपाईँहरूको 18% डिफरेन्स आयो होइन, 18%। यो चाहिँ के आयो तपाईँहरूको 18% डिफरेन्स आयो। नम्बरमा कति छ? अब यहाँ के गर्नु पर्यो? 18% अफ 18% के को हो त? टोटल भोटको हो नि त होइन। टोटल भोट 100% हुनुपर्ने ठाउँमा 59 चाहिँ तपाईँको विनरले ल्याएको थियो, 41 चाहिँ लुजरले ल्याएको थियो, त्यसको डिफरेन्स पर्सेन्टेज चाहिँ 18% भयो। र हजुरहरूको टोटल भनेर यहाँ याक्स मान्ने इक्वल टु यो 18% भनेको कति हो त? 36 हो कि नै? किनभने यहाँ मतान्तर कति छ? 36 छ है, 36 छ। अब के गर्ने? 18 डिभाइडेड बाई पर्सेन्टेज भन्ने बित्तिकै तल कति आउँछ? 100 आउँछ। पर्सेन्टेजमा लैजाने भने इन्टु 100 गर्ने, पर्सेन्टेजबाट अङ्कमा निकाल्ने भने डिभाइड बाई 100 गर्ने है। इन्टु याक्स इक्वल टु 36 है। 36 गरेपछि अब 18 दुना 36, हेर्नुहोस् है, बर्डर अगाडि र बर्डर पछाडि भनेर सम्झिनु होला। यसमा चाहिँ मजाले काटकुट गर्न मिल्छ। 18 दुना 36 लेख्न मजाले मिल्छ है, यहाँ काट्न मिल्छ। 18 दुना 36 हुन्छ, त्यही भएर याक्स इक्वल टु यो चाहिँ यहाँ डिभाइडमा चाहिँ यसले यहाँ चाहिँ के भयो, इन्डियाबाट पाकिस्तान जाँदा यो डिभाइडमा थियो, यहाँको शत्रु यहाँको मित्र भयो, यहाँ डिभाइड थियो, यहाँ मल्टिप्लाईमा चेन्ज भयो। 2 इन्टु 100 गर्दा कति भयो? 200 भयो। ठिक छ, बुझ्नुभयो सर म्याम? बुझ्यो कि नै? हेर्नुहोस् त ग्रीष्माजी, हजुर कहाँ अड्किनु भएको थियो? यो त्यहाँ गएर यसले झ्याप्प कदम रखियो फुलको बोटेमा भयो कि नै? हेर्नुहोस् त चित्रजी, कल्पनाजी, ल एकचोटि फेरि भन्नुभएको छ हरिकृष्णजीले, अरूले बुझ्नुभएको छ कि छैन? म फेरि एकचोटि गर्छु है, वान्स अगेन म्याम रे। ओके, वान्स अगेन के छ र? वान्स मोर भनेर किन कन्सेप्टमा मात्रै भन्ने नि, पढ्ने कुरामा पनि भनौँ। बुझ्यो भन्नु छ ग्रीष्माजीले। ल सुन्नुहोस् है, दुईटा खेलाडी रहेछन्, एउटा चाहिँ तपाईँको के रहेछ? विनर रहेछ, त्यसलाई मैले डब्लुले सम्बोधन गरेँ। त्यसको कति भोट आएछ? 59% भोट आएको रहेछ। त्यसपछि गएर तपाईँहरूको के छ, अर्को लुजर भन्ने चाहिँ रहेछ।
लुजरको यहाँ सङ्ख्या छ? छैन है। डिफ्रेन्स कति सोधेको छ? छैन। अब डिफ्रेन्स नम्बरमा छ, डब्लु माइनस एल गर्नुहोस् त, work winner minus loser equal to 36 है, इक्वल टु 36, 36 है, 36 आयो। त्यसपछि अब तपाईँले के बुझ्नुहोस् भनेपछि वर्कर र लुजरलाई दुइटैलाई हामीले पर्सेन्टेजमा पहिला लग्न पर्यो, कि नम्बर नम्बर कि पर्सेन्टेज। अब हामीलाई नम्बर सोधेछ, त्यही भएर दुइटैलाई पहिला पर्सेन्टेजमा लगाउँ है। अब यदि उसले 100%मा 59% ल्याएर ऊ विनर भयो भने चाहिँ लुजरको पनि कति न कति आयो होला। 100 माइनस 59 गर्नुहोस् लुजरमा है। 100 माइनस 59 गरेपछि तपाईँहरूको कति आउँछ? 100 माइनस 59 गरेपछि तपाईँहरूको 41% आउँछ है। सँगसँगै गर्नु होला, सजिलो हुन्छ। 100 माइनस 59 गर्नुहोस्, त्यसपछि कति आउँछ? 41% आउँछ है। यो प्रतिशतको कुरा हो है। अब हजुरहरूले के बुझ्न पर्यो भने चाहिँ यहाँ नम्बरमा त दिएको छ 36 डिफ्रेन्स भनेर। अब यो विनर र लुजरको पर्सेन्टेजवाला पनि डिफ्रेन्स निकाल्न पर्यो। यो 59 माइनस 49 गर्दा तपाईँहरूको कति आउँछ? 59 माइनस 49 गर्दा तपाईँहरूको 41 गर्दा तपाईँहरूको कति आउँछ? 18% आउँछ। अब 18% भनेको त तपाईँहरूको डिफ्रेन्स हो। के को डिफ्रेन्स हो त? टोटल भोटमा चाहिँ त्यो डिफ्रेन्स अन्तर चाहिँ 18 को डिफ्रेन्स टोटल 36 आउँथ्यो। त्यही भएर 18% of X, where X represents the total vote है, अफ एक्स। 18% भनेको चाहिँ 36 हो, तर 18%लाई नै 36 बनाएको, तर टोटल भोट हामीलाई सोधेको छ नि त। अब हामीलाई पर्सेन्टेज सोधेको भए 18% डिफ्रेन्स आएको हुन्थ्यो। टोटल त 100% हो नि त। टोटल पर्सेन्ट के को यो 18% चाहिँ 100%को टोटल हो। त्यसै गरेर 18% अफ एक्स लेख्न पर्यो, नम्बरमा लैजाने। 18%, 18 divided by 100 गर्नुहोस्, पर्सेन्टेजलाई 100मा राख्ने, त्यसपछि इन्टु एक्स गर्ने। एक्स भनेको total vote equal to 36 है। इक्वल टु 36 गर्दाखेरि तपाईँहरूले के गर्न पर्यो भने चाहिँ 18, अब यहाँको र हेर्नुहोस् त यो बोर्डर are र पार नि 18 दुना 36 भयो। यो चाहिँ यहाँ डिभाइडमा छ 100, अब यहाँ माथि जाँदा इन्टुमा हुन्छ, त्यही भएर 2 इन्टु 100 है, 200। ठिक छ हरे कृष्णजी, बुझ्नुभयो? हजुरहरू यहाँ जतिजना भए पनि एकजनाले पनि मलाई कन्फ्युजन छ भन्नुहुन्छ भने त्यसलाई मैले फेरि रिपिट गराउँछु है। तपाईँहरूको यस र क्लियर नै मेरो लागि सेटिस्फ्याक्सन हो है। ल ठिक छ सर म्याम, बुझ्नुभयो? क्लियर म्याम भन्नुहुन्छ। ल ठिक छ, धन्यवाद, बुझिदिनु भयो। ल बुझिन्न के गाह्रो हुन्छ कहिलेकाहीँ, ठिक छ, यति जान्नु भएको छ है। अब एउटा विद्यालयमा 20% विद्यार्थी उपस्थित थिए। क्वेसन कस्तो थियो? इजी थियो, सिम्पल थियो, के थियो? सिम्पल, कम्प्लेक्स, दुइटै दुइटै खालको क्वेसनहरू राखेको छु, नातिनु होला है। ल, एउटा विद्यालयमा 20% विद्यार्थी उपस्थित थिए। यदि उक्त कक्षामा 400 जना विद्यार्थी अनुपस्थित रहे भने जम्मा विद्यार्थीको सङ्ख्या कति होला? हेर्नुहोस् है, अघि नैको जस्तै हो। नम्बर नम्बर छ भने नम्बरमा लैजाने, पर्सेन्टेज पर्सेन्टेज छ भने पर्सेन्टेजमा लैजाने, त्यही हो यसको ट्रिक्स है। अघि नैकै हिसाबले दिमाग चलाउनु है, अघि नैकै हिसाबले दिमाग चलाउनु पर्यो। यसको उत्तर कति हुन्छ? अघिको जस्तै हो, अघिको जस्तै हो, वैसा ही है। गुड, ठिक छ ग्रीष्माजी। ल सङ्गीताजी पनि ठिक छ है। गलत छ वा सही छ म एकछिनपछि भन्छु, उत्तर दिनु सर म्याम। मैले भनिसकेँ पर्सेन्टेज पर्सेन्टेज यसमा के दिएको छ हिन्ट दिन्छु थोरै। यसमा चाहिँ तपाईँहरूको चाहिँ percentage present, P for present, P for Pterophyta भनेर पढाएको थिएँ नि मैले होइन। ल पखेटावाला के जो जसले पढ्नुभयो प्लान्ट प्रोटेक्सन। एउटा विद्यालयमा पी फर प्रेजेन्ट चाहिँ 20% रहेछन्, एब्सेन्ट चाहिँ टोटल 400% रहेछन्। अब 400 जना रहेछन्। अब हेर्नुहोस् त, एउटा नम्बरमा दिएछ एउटा पर्सेन्टेजमा दिएछ भने चाहिँ पहिला पर्सेन्टेजमा लाने अनि नम्बरमा लाने। अब एब्सेन्टको पर्सेन्टेज निकाल्न पर्यो पहिलो कुरो होइन, ठिक छ। लेख्नुहोस् त आयो कि नै, आएन भने म लेखिदिन्छु। दुईजनाले मात्रै उत्तर लेख्नुपर्छ 500 भनेर लेख्नुहोस् त। ओके, अर्कोले पनि 500 लेख्नुभयो। यसको उत्तर चाहिँ 500 नै हुन्छ। हजुरहरूलाई धेरै धेरै बधाई छ। आउँछ भने मैले सल्भ गरिनँ, आउँदैन भने सल्भ गर्छु है। गरौँ सल्भ कि आउँछ? ल ठिक छ, गरिहाल्छु है। सुन्नुहोस् है, अब तपाईँले प्रेजेन्ट 20% हो भनेपछि एब्सेन्ट र डेफिनेटली अब हामीले चाहिँ 100 माइनस प्रेजेन्ट गर्न परेन, गर्न पर्यो नि। 100 माइनस 20 गरिसकेपछि तपाईँहरूको कति आउँछ? 80% आउँछ है। धुमताना धुमताना 80% चाहिँ एब्सेन्ट रहेछन् के। हाम्रो यो ब्याचलरहरूमा यस्तै हुन्छ नि होइन, विद्यार्थीहरू आउँदैनन् है। एब्सेन्ट 80% भयो, 80% एब्सेन्ट छन् र एब्सेन्ट नै 400 जना विद्यार्थी छन् अघि जस्तै। यो 80% त टोटल विद्यार्थी मध्ये 100% मध्ये 80% चाहिँ एब्सेन्ट हुन्। त्यही भएर 80 divided by 100 into x भनेको यो कति हो? यो चाहिँ टोटल स्टुडेन्ट, मैले टिएस लेखेँ, यो चाहिँ टोटल सल्युबल सल्ट भनेर नसम्झिनु, टोटल सल्युबल सोलिड भनेर नसम्झिनु होला, टिएसएसको लागि नसम्झिनु होला, टिएस भनेको टोटल स्टुडेन्ट भने है। त्यसपछि यहाँ कति भयो? 400 जना। यो एब्सेन्टको एउटै क्याटेगोरीको राख्नु, यहाँ फेरि प्रेजेन्टको राखेर यहाँ एब्सेन्टको 400 राख्न मिल्दैन, त्यही भएर एउटै फर्मेटमा लैजाने, एब्सेन्ट एब्सेन्टको एक ठाउँमा लैजाने, पर्सेन्टेज छ भने पर्सेन्टेजमा चेन्ज गर्ने, नम्बरमा छ भने नम्बरमा चेन्ज गर्नु है। यो काट्यौँ, यो काट्यौँ, यो चाहिँ तपाईँहरूको के हुन्छ? यो चाहिँ यहाँबाट मैले 100 बनाएँ है, यहाँको एउटा एउटा जिरो काटिसकेको छु है मैले। त्यसपछि यो चाहिँ के हुन्छ? 4 एकम 4 अनि 100 भयो, यो 4 2 जा 8 हुने भयो, 2 यहाँ 5 कट्यो। त्यसपछि यहाँ कति आयो माथि? एक्स चाहिँ यहाँ माथि यहाँ डिभाइडमा छ 5, यहाँ बोर्डर पार गर्दाखेरि कति आयो? 100 इन्टु 5 गर्दा तपाईँहरूको कति आयो? 500 है, 500। क्लियर? क्लियर हुनुहुन्छ? म्याम आज यो लास्ट हो भन्नुभएको छ। लास्ट हो है यो, आज चाहिँ यो लास्ट हो, भोलि चाहिँ हामी आइक्यू सक्छौँ है। म हेर्छु क्वेसन कस्तो छ अनि नत्र। ओके ओके ठिक छ, यसको उत्तर चाहिँ 500 है। क्लियर हुनुहुन्छ सर म्याम? क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ वा हुनुहुन्न भनिदिनु है, क्लियर हुनुहुन्छ वा हुनुहुन्न भनिदिनु है सर म्याम। ठिक छ नि सर म्याम, इक्जाममा लेख्न सकिन्छ नि योसँग रिलेटेड क्वेसन आयो भने? ल यहाँ केही क्वेसनहरू छन्, एकदम सकिन्छ अरे। क्लियर क्वेसन ठिकै थियो नि है, मिक्स मार्क्समा दिएछु। कहिले पनि इक्जाममा त्यस्तो सबै क्वेसन भयङ्कर गाह्रो दिन्न, भयङ्कर सजिलो पनि दिन्न, मिड एभरेज दिन्छ। लोकसेवा भनेको एभरेज विद्यार्थीले पास गर्ने हिसाबले क्वेसन दिन्छ। धेरै जान्ने मान्छेको हेर्नु होला नि, कहिलेकाहीँ टप्पर टप्परको नाम निस्किन्न, मिड मिडको नाम निस्किन्छ। अझ म त फेल हुने मान्छे, फेल हुनेको त निस्क्यो होइन। I proudly announce I was very many times failed in my examination, but due to various circumstances है, conditions applied है। हजुरलाई कुनै दिन मेरो कथा पनि भनौँला, मैले अहिलेसम्म भनेको छैन, कुनै दिन भन्छु है। ल क्लियर म्याम भन्नुभएको छ। जब म सक्छु भने संसारका जो पनि मान्छे नाम निकाल्न सक्छन् जस्तो फिलिङ आउँछ क्या मलाई। ल तरकारीको भाउ, यो हेर्नुहोस् है क्वेसन यहाँ मैले राखेको छु, यो सल्भ गर्नु होला है घर। यो पनि गर्ने हो कि अब थोरै थोरै छ, भोलि चाहिँ अब हामी गर्छौँ है। भोलि चाहिँ हामी फिगर सिरिजमा जान्छौँ, त्यो चाहिँ एकदमै छिटो सकिन्छ। त्यो प्याटर्न चाहिँ तपाईँको ट्रायङ्गल सिरिज हुन्छ, अनि तपाईँहरूको ओपन ओपन क्लोज क्लोजवाला कुरा हुन्छ, त्यसपछि गएर तपाईँको मिरर इमेज वाटर इमेजका कुराहरू हुन्छन्, डाइसको कुरा हुन्छ, अनि तपाईँहरूको अरू केही पनि छैन है बाँकी। अनि क्लकको कुरा हुन्छ। क्लक अहिलेसम्म क्वेसनमै सोधेको छैन, त्योभन्दा अगाडि है। उपभोगमा के गर्नुपर्छ, उपभोगमा के गर्नुपर्छ लेख्नुभएको छ। तरकारीको भाउ 25% वृद्धि भए पनि खर्च उही कायम गर्नका लागि उपभोग कति प्रतिशत गर्नुपर्छ भनेर तपाईँलाई क्वेसन पेन्डिङ है, यो म भोलि सल्भ गर्छु है। मेरो हात आज यहाँ लेख्दा लेख्दा कि अहिले यहाँ लेखिरहेको छु नि त माउसले, यस्तो हात दुखेको छ, त्यही भएर पनि अब बोर्ड ल्याउने तर्खरमा छौँ हामी, तयारीमा छौँ। अनि माथि पनि प्र्याक्टिकल गर्दा गर्दा हजुरलाई फेरि पढाउँदा पढाउँदा अब म टायर्ड भएको छु। भोलि है फ्रेसमा है हजुरलाई यो होमवर्क है, त्यही भएर क्वेसन देखाएको। वृद्धि हो म्याम यति भनिदिनु न भन्नुहुन्छ, ए ल ओके ठिक छ है। तरकारीको भाउमा 25%ले वृद्धि भए पनि, हेर्नुहोस् है भाउमा चाहिँ 25%ले इन्क्रिज भएको छ, त्यो भए पनि खर्च उही कायम गर्न, उसले पहिला पनि 100 रुपियाँमै किन्थ्यो, अहिले त्यो भाउ चाहिँ 25%ले बढे तापनि उसले 100 रुपियाँमै किन्नको लागि कति प्रतिशत उसले उपभोग गर्छ भन्ने कुरा चाहिँ यहाँ प्रतीक्षा म्यामको उत्तर आइसकेको छ, तर मैले पेन्डिङमा राखेँ, भोलि गर्छु है, मैले यहाँ सल्भ गरेर फेरि देखाउनु पर्छ। उत्तर चाहिँ मैले चाहिँ भनिदिन चाहिँ सक्छु है। उत्तर चाहिँ यसको 20% हो, यसको उत्तर चाहिँ 20%। अब हजुरहरूले सल्भ गर्नुहोस् है, भएन भने म भोलि गर्छु है, म भोलि गर्छु, टेन्सन नै लेने का है। यसको उत्तर चाहिँ 20 हो है, है क्या गम है जब हम है भनेपछि है। ल ठिक छ, बुझ्नु भएको छ नि क्लास कस्तो लागेको छ? कमेन्ट लेख्नु है, फिडब्याक दिनु होला, like comment share and subscribe गर्नु होला। अनि आज मैले चाहिँ संविधानसँग रिलेटेड एमसिक्यूहरू चाहिँ आउने क्वेसनहरू पनि युट्युब भिडियोमा हालेको छु मेरो, हेर्नु होला मजाले, काम लाग्छ। विपनागिरी 1668 भन्ने च्यानल छ, त्यो धेरै अहिले चाहिँ लोकप्रियता पाएको छ च्यानलले। अनि संविधानका कुरा, सोह्र योजनाको कुरा पनि मैले त्यहाँ राखेको छु, त्यो पनि हेर्नु होला है।
हजुरहरूलाई सजिलो हुन्छ है। आज गएर मैले हेरेको म्याम रे, हिज हजुर को जस्तो फ्याब हो म्याम, आइक्यू गर्न मात्र आउँदैन रे। ए, मेरो जस्तै हजुरलाई नि फेभरेट लाग्छ, आउँछ। आत्तेरो ग्रीष्म म्याम, तपाईँ धेरै जान्ने हुनुहुन्छ। आत्तेरो इक्जाममा रस हुन्छ कि ओहो मैले नाम निकाल्न सक्दिनँ कि, मैले यो जान्दिनँ कि भनेर, मैले यो जान्छु, मलाई यो आउँछ भनेर गर्नु होला, आउँछ हजुरलाई पक्कै पनि आउँछ, आत्तिन्छ भनेर होला। ए, हामी प्रश्न मैले धेरैको देखेको छु कि हामी टेक्निकल मान्छेको झन् बढी आइक्यू मनपर्छ, किनभने हामी टेक्निकल कुरा पढ्दा पढ्दा बोर भएको हुन्छ। ल, सबैजनालाई धेरै धेरै धन्यवाद।
म्याडम नमस्कार।
नमस्कार sir, good evening.
Good evening madam, सबैलाई हाम्रो सर म्याडमहरू सम्पूर्णलाई नमस्कार। मैले थोरै यहाँनिर 2 मिनट हजुरहरूलाई मेरो कुरा सुनाउन खोज्दैछु। अब हामीले चाहिँ अहिले अफिसर्स जेटी जेटिएको हाम्रो फर्स्ट ग्रुप हजुरहरूलाई हामीले फर्स्ट ग्रुपको रूपमा सञ्चालन गर्दै आइरहेका छौँ भनौँ होइन। जेटी जेटिए र अधिकृतको हाम्रो जम्मा जम्मी अहिलेसम्मको जम्मा पहिलो ग्रुप हामीले सञ्चालन गरिरहेको छौँ, सकिँदैछ कोर्सहरू। अब हामी सेकेन्ड ग्रुपलाई हामीले एडमिसन लिइरहेका छौँ। हजुरहरूका साथीहरू, भाइ बहिनी, जुनियर सिनियर्सहरू कोही लोकसेवा तयारी गर्न चाहनुहुन्छ भनेपछि हजुरहरूले पनि आफ्नो सर्कलको सर म्याडमहरू अथवा आफ्नो कलिगहरू, आफ्नो भाइ बहिनी, सिनियर्स जुनियर्सहरूलाई यदि हाम्रो क्लास मन पराउनु भएको छ, राम्रो लाग्छ, क्लासमै याद हुन्छ, इन्ट्रेस्टिङ छ, यो मानवी शैक्षिक संस्था अर्थात् मानवी एजुकेसन इन्स्टिच्युटले हाम्रो लागि केही गर्न सक्छ है, यो हाम्रो राम्रो बाटोको लागि, हाम्रो यो जुन निजामती कर्मचारीको लागि जुन नियुक्ति पत्र बुझ्न पर्ने छ त्यो बाटोको लागि हाम्रो यो एकदमै सहयात्री बन्न सक्छ भन्ने महसुस गर्नुभएको छ भने हजुरहरूले आफ्ना रिलेटेड साथीहरू, आफ्नो रिलेटिभ्सहरूलाई यसो रिकमेन्ड चाहिँ गरिदिनु होला भनेर मैले हजुरहरूलाई अनुरोध गर्दै आजको क्लास पनि सकिएको घोषणा गर्दछु। धन्यवाद। हाम्रोमा जेटी, जेटिए र अधिकृत तिनवटै तहको मजासँग खतरै तरिकाले क्लास सञ्चालन हुन्छ भइरहेको छ र नयाँ सेसनमा हामीले विशेष डिस्काउन्ट दिइरहेको छ। अब दोस्रो ग्रुपमा पनि आजभोलि 2-4 दिनभित्र नै एडमिसन गर्नेहरूको लागि हामीले डिस्काउन्टको अफर पनि लिइरहेका छौँ। कोही हुनुहुन्छ भने यसो रिकमेन्ड गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। तपाईँहरूको जय होस्, छिट्टै नाम निक्लियोस् है।